कुनै पनि सहकारीको साधारण सभा भनेको ढिलोमा भाद्र मसान्तभित्र सम्पन्न गर्ने गरी अबका दिनमा नीति नियम बनाउनु पर्दछ। साधारण सभा बेलैमा गर्नुपर्दछ। वर्षभरिको आर्थिक कारोबारको समीक्षा गहन ढङ्गले गर्नुपर्दछ। विगत 10 वर्ष यताका सहकारी सम्बन्धीका गतिविधिका हरेक कुराहरू एक एक हिसाब किताब गर्नुपर्दछ। सहकारीले अतिरिक्त रूपमा लिइएका सेयर बाबत लिएका अतिरिक्त धनको बारेमा पनि खोजी गर्नुपर्दछ। अतिरिक्त रूपमा उठाइएका शुल्कहरूको बारेमा कति जायज छ, कति नाजायज छ, त्यो विषयमा पनि यो जिम्मेवार निकाय जिम्मेवार बन्नै पर्छ। बेलैमा साधारण सभा होस्, बिरुवा रोपेपछि फल फल्नै पर्छ भने झैँ सहकारीमा लगानी गरिसकेपछि बचतको ब्याज सम्मानजनक र सेयरको लाभांश पनि सम्मानजनक रूपमा पाउनै पर्छ। सहकारीमा करोडौँको कारोबार गर्ने ठाउँ सहकारी होइन। सहकारीमा ऋणको निश्चित मापदण्ड, बचतको निश्चित मापदण्ड गरेर विशेष गरी कृषि पेसा, व्यवसाय र निम्न मध्यम वर्गका व्यक्तिहरूलाई समेट्ने गरी सहकारीलाई ऊर्जाशील पारिनुपर्छ। सहकारी राम्रो बनोस् भन्ने हामी सबैको मान्यता हो। सहकारीले निम्न मध्यम वर्गका मानिसहरूको जीवनस्तरलाई उकास्ने काम गर्नुपर्दछ, न कि गैर जिम्मेवार भएर प्रस्तुत हुनु निम्न मध्यम वर्गका व्यक्तिहरूको हितमा अवश्य पनि हुँदैन। सहकारीमा शैक्षिक योग्यता पनि लागू गर्नुपर्छ है। 2000 3000 सेयर सदस्य भएको ठाउँमा स्नातकोत्तर गरेको व्यक्ति सहकारीमा प्रबन्धक बस्नुपर्दछ, अनि मात्र सहकारी जवाफदेही बन्छ भन्ने हाम्रो सोचाइ हो। तपाईँको समयमै साधारण सभा गर्नेलाई अथवा साउन मसान्तभित्रै साधारण सभा गर्नेलाई 0.5% कर मिनाहा पनि गर्न खोजियो भने साधारण सभा बेलैमा हुने गर्दछन्। त्यसैले सहकारीलाई साधारण सभा बेलैमा गर्नको लागि पनि उत्प्रेरणा दिने खालका कर नीतिहरू ल्याइनुपर्दछ। त्यस्तै गरेर कम्तीमा पनि 2 अङ्कको लाभांशको परिकल्पनाबाट भाग्नु हुँदैन। अहिले कुनै वर्ष लाभांश 0 पार्ने, कुनै वर्ष 2%, 5% गरेर सेयर सदस्यहरू मर्कामा पर्ने गर्दछन्। त्यस्तै गरेर बन्द सत्र भनिन्छ। बन्द सत्रमा सहकारीको विषयमा मेहिन ढङ्गले छलफल गरेको पाइँदैन। त्यसैले सहकारीमा वर्षभरिको कारोबार, खराब ऋणी कहाँ के कसो कारोबार कता कता के भइरहेको छ, त्यो सबै कुरा गहिरो गरी छलफल गर्नको लागि साधारण सभाको बन्द सत्र कम्तीमा पनि 3-4 घन्टा छलफल गरिनुपर्दछ। उद्घाटन सत्र बरु बिहानी चरणमा होस्, तर बन्द सत्र भनेको खाना खाएपछि 10 बजेदेखि 2-3 बजेसम्म घनीभूत छलफल गरेर कम्तीमा पनि 100-150 वटा प्रश्नको जवाफ व्यवस्थापनले दिने गरी, 100-150 प्रश्नको चित्तबुद्ध जवाफ दिने गरी बन्द सत्र अगाडि बढाइनु पर्दछ। प्रश्न उठ्ने गरी साधारण सभा गर्नु हुँदैन, गुनासो रहने गरी साधारण सभा गर्नु हुँदैन। साधारण सभाले सबै प्रकारका गुनासोलाई सम्बोधन गर्ने खालको हुनुपर्दछ। व्यवस्थापनको बलमा गरिएको साधारण सभा कहिले पनि राम्रो हुँदैन। सेयर सदस्यको गुनासो सम्बोधन गर्ने गरी अगाडि बढौँ। बचत फिर्तामा अहिले पनि असहजता छ। 2 लाख 3 लाख रुपियाँ बचत गरेर फिर्ता माग्न जाँदा 8-10 पटक माग्नुपर्ने अवस्था कतिपय सहकारीमा देखिएको छ। यो वास्तवमा बचतकर्तामाथि गरिएको अन्याय हो। त्यस्तै गरेर बाल सेयरको नाममा सेयरहरू दिने, सेयर मिल्दैन पाइँदैन पनि नभन्ने, सेयर दिने, पछि त्यसको अनि न प्रमाणपत्र दिने न केही गर्ने, त्यस्तो खालको कुरालाई पनि अन्त्य गर्नुपर्छ। सानो क्षेत्रमा पनि दर्जनभन्दा बढी सहकारीहरू राख्नु हुँदैन। सहकारी मर्जको लागि कडा नीति ल्याइनुपर्दछ। बोनस 2 अङ्कको भन्दा बित्तिकै कतिपय सहकारीहरू मर्जको लागि आफै रेडी हुन्छन्।
मर्ज गर्नै पर्छ। तपाईँको अहिले पछिल्लो समय सहकारीको सेयर फिर्ता गर्न खोज्दा 45% घटाएर दिने भन्ने कुराहरू पनि बागलुङको बलुवातिरका सहकारीमा सुनिएको छ। यो के कति कारणले त्यस्तो भयो? खराब ऋण यदि छ भने त्यो खराब ऋण दिनको लागि जमानी बसेका व्यक्तिहरूबाट भराउनु पर्दछ। खराब ऋणको जिम्मा कसैले पनि नलिने, यस्ता कुरामा पनि विशेष ध्यान दिनुपर्दछ। सहकारीहरूले 2 तले 3 तले भवन ढलाउने, 20-30वटा कोठा बनाउने, जनताको सेयर सदस्यहरूको पैसालाई सिमेन्ट कङ्क्रिटमा लगेर उडाउने, दुरुपयोग गर्ने, हजारौँ ग्यासका सिलिन्डरहरू खरिद गर्ने, त्यसपछि व्यवसाय छुट्टै तरिकाले गर्ने, तर लाभांश छैन, न घर पर्याप्त मात्रामा भाडामा छ। त्यसरी अहिले प्रत्येक सहकारीले एउटा एरियामा 2-3वटा सहकारीले भवन ठडाएर सेयर सदस्यको पैसाको लाभांश नदिकन गरिएका यस्ता खालका करतुतलाई पनि बन्द गरिनुपर्दछ। अनावश्यक रूपमा गलत ठाउँमा जग्गा किनेर जग्गामा लगानी गरेर सेयर सदस्यको पैसा डुबाउने प्रवृत्तिहरूलाई अन्त्य गरिनुपर्दछ। त्यसको लागि कडा नीति तुरुन्तै चाहिएको छ। तसर्थ सहकारीका यी नचाहिँदा दोकानहरू, सटरहरूलाई बन्द गरिनुपर्दछ। एउटा वडामा एउटा सहकारी भए पुग्छ, सयौँ सहकारी आवश्यक छैन। अहिले एउटै वडामा 10-12वटा सहकारी हुँदा कर्मचारीले दिनभरिमा 2-3 जनालाई पनि सेवा नदिएका अवस्था छन्। त्यसरी बिना काम किन कर्मचारी पाल्ने? यो कुरामा पनि विशेष ध्यान दिनुपर्यो।